हेलो साथीहरू, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँनिर ठिक छु है। र आज चाहिँ म यस भिडियोमा क्रोएसियामा म चाहिँ कुन चाहिँ भिजामा आएँ र त्यसै गरेर यहाँनिर चाहिँ मेरो काम के हो त र कति घन्टासम्म काम गर्नुपर्छ मैले होइन, त्यसै गरेर ओटीहरू चाहिँ पाउँछ कि पाउँदैन। साथै होइन, अहिलेसम्म मैले क्रोएसियामा गरेको कामहरूको म अनुभवहरू सेयरहरू म गरेको छु है त। मैले के के गरेँ क्रोएसियामा आएर चाहिँ भनेर सबै कुराहरू म हजुरहरूलाई आजको यस भिडियोमा भन्ने कोसिस गर्नेछु है त। यदि तपाईँहरू पनि क्रोएसियामा आउन लाग्नुभएको छ अथवा आउने सोचमा हुनुहुन्छ भने चाहिँ केही इन्फर्मेटिभ हुनसक्छ होइन, केही हेल्प हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र सबैभन्दा पहिला कुरा गरौँ क्रोएसियामा म चाहिँ कुन भिजामा आएँ त भन्ने बारेमा है त। र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ क्रोएसियामा म सिजनल भिजामा आएको, वर्किङ भिजामै हो। र मैले चाहिँ नेपालबाट होटलमा एज अ कुक मैले एप्लाई गरेको थिएँ होइन। र यहाँ आएर मैले काम पनि त्यही गरेँ होइन। होटलमा 6 महिनासम्म काम, सरी 5 महिनासम्म मैले काम गरेँ होटलमा, एज अ कुक नै काम गरेँ। र मेरो कामहरू भनेको चाहिँ त्यो हो, लाइभमा बस्नुपर्ने हुन्थ्यो होइन, ग्रिल गर्नुपर्ने होइन, त्यसै गरेर पास्ताहरू बनाउनु पर्ने, त्यसै गरेर ब्रेकफास्टहरू बनाउनु पर्ने, यस्तो यस्तो कामहरू हुन्थ्यो होटल लाइनमा। र मैले चाहिँ के काम गर्थ्यो भनेर चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेको छु है। हजुरहरूले हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। होटल लाइनमा चाहिँ कस्तो कामहरू हुन्छ, के गर्नुपर्छ भनेर चाहिँ अगाडि मैले भनिसकेको छु, त्यहाँ गएर मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। र यस्तै हो, होटल लाइनमा मैले 5 महिनासम्म गरेँ। त्यसपछि भनेको सिजन सकेर म जाग्रिब रिटर्न भएँ है। र जाग्रिबमा चाहिँ म त्यही 1 महिनासम्म बसेँ यत्तिकै होइन। त्यसपछि भनेको चाहिँ मलाई फेरि 1 महिनापछि चाहिँ एजेन्टले अर्को कम्पनीमा लगाइदियो है। र अहिले मेरो कम्पनी चाहिँ होइन, मैले काम गर्ने कम्पनी चाहिँ मासुको कम्पनी हो, मासु फ्याक्ट्री हो। र अहिलेको स्थितिमा धेरैजना नेपालीहरू काम गरिरहनु भएको छ, 30-35 जना नै हुनुहुन्छ होइन, अझ पछि थपिएला होइन। र अहिले चाहिँ त्यति काम गरिरहनु भएको छ है मसँगै धेरैजना नेपालीहरू चाहिँ। र अब म भन्ने छु होइन, यो कम्पनीमा चाहिँ के काम गर्नुपर्छ फ्याक्ट्रीमा चाहिँ होइन, र हामीले त्यहाँनिर चाहिँ र मेरो काम चाहिँ के हो त भनेर म भन्ने छु है त। र हामीले त्यहाँ काम गर्नुपर्ने भनेको चाहिँ होइन, त्यहाँ फ्याक्ट्रीमा हुने कामहरू भनेको चाहिँ क्लिनिङका कामहरू हो होइन। क्लिनिङ गर्नुपर्ने हुन्छ सबै भुइँहरू होइन, अनि भित्ताहरू सफा गर्नुपर्ने हुन्छ, मिसिनहरू सफा गर्नुपर्ने हुन्छ। र त्यसै गरेर अब मासुहरू आउँछ धेरै होइन, मासु फ्याक्ट्री भएकोले मासुहरू आउँछ, सिङ्ग सिङ्ग नै आउँछ, पोर्क आउँछ, बिफहरू आउँछ, चिकन आउँछ होइन। पोर्क बिफ त सिँगै आउँछ होइन, जस्ट त्यो अब भित्रको कुराहरू सब फालेर त्यो हुन्छ नि मासुहरू चाहिँ सिङसिङै आउँछ, त्यसलाई काट्नुपर्ने हुन्छ, मिसिनहरूमा हुन्छ होइन, मिसिनमा यस्तो सजिलो हुन्छ, त्यो मिसिनहरू हुन्छ, मिसिनमा काट्नुपर्ने हुन्छ, त्यसै गरी छुरीहरूले काट्नुपर्ने हुन्छ, पिसहरू बनाउनु पर्ने हुन्छ, त्यस्तो धेरै हुन्छ। काट्ने पनि पिसहरू हुन्छ, कोही ठुल्ठुलै काट्नुपर्ने हुन्छ, कोही सानो, त्यो अब अर्डर अनुसार हुन्छ होइन, त्यो नामहरू पनि धेरै फरकहरू हुन्छ र त्यसरी काट्नुपर्ने हुन्छ होइन। क्लिनिङ भयो, कटिङहरू भयो, बुचर सेक्सन हुन्छ होइन। त्यसै गरेर अर्को भनेको प्याकिङ पनि हुन्छ है, प्याकिङ पनि गर्नुपर्ने हुन्छ। र अर्को भनेको हाम्रो त्यहाँ कम्पनीमा हुने कामहरू भनेको अर्डरहरू हान्नुपर्ने हुन्छ। अर्डरहरू धेरै आउँछ होइन, यताको सुपर मार्केटबाट, पर्सनल यता प्राइभेट मार्केटहरूबाट नै आउँछ र अरू अरू युरोपियन कन्ट्रीहरूबाट नै अर्डरहरू आउँछ है धेरै। यो हाम्रो कम्पनीले चाहिँ धेरैवटा युरोपियन कन्ट्रीहरूमा चाहिँ सप्लाई गर्छ मासुहरू होइन, र अरू अरू डिफ्रेन्ट कन्ट्रीहरूबाट नै अर्डरहरू आउँछ, त्यसको नै अर्डर हान्नुपर्ने हुन्छ है। र यस्तै हो। अनि वेयर हाउस पनि छ कम्पनीकै, र वेयर हाउसमा पनि काम गर्नुहुन्छ नेपालीहरू चाहिँ होइन। र त्यहाँनिर चाहिँ अब काम गर्ने भनेको चाहिँ त्यो सामानहरू मिलाउनु पर्ने हुन्छ, यता फोर लिफ्टर हुन्छ होइन, त्यो सामान त्यो लिफ्टरले सामानहरू उचालेर माथि राख्नुपर्ने हुन्छ। कामहरू भनेको त्यस्तै हो, सामानहरू मिलाउनु पर्ने हुन्छ है। र अर्को भनेको अब प्रसुत भन्छ यतातिर होइन, एकदम महँगो मासु, हजुर गुगल गरेर हेर्न सक्नुहुन्छ। प्रसुत भनेको चाहिँ एकदम स्मोक गरेको धेरै महँगो पर्छ है, त्यो 2 वर्ष 3 वर्षसम्म पनि राखेको मासुहरू हुन्छ, त्यो धेरै छ त्यो मासुहरू चाहिँ होइन। त्यसलाई मिलाउनु पर्ने हुन्छ, त्यसलाई लोड अनलोड त्यस्तो गर्नु पनि पर्ने हुन्छ है त्यो मासुहरूलाई होइन। र यस्तै हो त्यहाँ हुने काम, मेरो कम्पनीमा हुने कामहरू भनेको चाहिँ त्यस्तै हो है। र अब कुरा गरौँ मेरो काम चाहिँ के हो त यतिमध्ये होइन, र मैले चाहिँ के गर्नुपर्छ त भनेर भन्नुपर्दाखेरि चाहिँ र मेरो काम भनेको चाहिँ त्यहाँ प्याकिङ हो है। र मैले चाहिँ त्यहाँ के गर्नुपर्छ भनेर भन्नुपर्दा चाहिँ मैले गर्ने काम भनेको चाहिँ त्यहाँ मासुहरू प्याक गर्ने हो। धेरैवटा सुपर मार्केटहरूबाट, स्टोरहरूबाट र अरू अरू डिफ्रेन्ट कन्ट्रीहरूबाट अर्डरहरू आउँछ। मैले अघि नै भनिसकेँ होइन, अर्डरहरू धेरै ठाउँबाट अर्डर आउँछ। एउटा पेपर हुन्छ होइन, अर्डरको पेपर हुन्छ, त्यो हामीलाई दिन्छ र त्यहाँनिर चाहिँ मैले प्याकिङ गर्नुपर्ने हुन्छ त्यो अर्डरहरू हेरेर होइन। मिसिन हुन्छ है, मैले यो ब्याकग्राउन्डमा पनि हजुरलाई देखाइरहेको छु, यस्तै गरी प्याकिङ गर्नुपर्ने हुन्छ। मिसिन हुन्छ होइन, त्यहाँनिर चाहिँ एउटा सामान राख्नुपर्ने हुन्छ। जस्तै सरी मासु राख्यो भने होइन, त्यो मिसिनमा राख्यो भने अटोमेटिकली त्यो उयो स्टिकर आउँछ, यति यति किलो छ अथवा यति ग्राम छ र यसको चाहिँ यति पर्छ होइन, यति युरो पर्छ, यति अब हुन्छ नि कोना पर्छ, यति भनेर आउँछ, त्यो मूल्यसहित आउँछ र बारकोड पनि आउँछ, त्यहाँ सबै हुन्छ त्यहाँनिर होइन, त्यो सबै आउँछ। मासु त्यो मिसिनमा राख्ने बित्तिकै सर्लक्कै आउँछ है, त्यो सबै आउँछ होइन। र मैले चाहिँ त्यो काम गर्नुपर्ने हुन्छ र अलिकता धेरै ध्यान दिनुपर्ने हुन्छ अलिकता भन्दा पनि त्यो काम गर्दा चाहिँ। र यहाँनिर चाहिँ अब त्यो मासुको पुरै लट नम्बरहरू हुन्छ, त्यो मिसिनमा सेट गर्नुपर्ने हुन्छ, लट नम्बर हान्नुपर्ने हुन्छ, डेटहरू हान्नुपर्ने हुन्छ र एउटा नम्बर हुन्छ होइन, कुन प्रोडक्ट हो त्यो प्रोडक्ट, धेरै थरीको प्रोडक्टहरू हुन्छ मासुहरू भए तापनि होइन, धेरै धेरै नामहरू हुन्छ। त्यो नामहरू चाहिँ एकदम त्यो अनुसार जति नाम भयो होइन त्यति नै फरक फरक आफ्नै खालको होइन त्यो कोड हुन्छ। त्यो कोड चाहिँ मिसिनमा सेट गरेर होइन हान्नुपर्ने हुन्छ, त्यो चाहिँ अलिकति केयर गर्नुपर्ने हुन्छ। र यति केयर गरेर हान्यो भने चाहिँ एकदम राम्रो हुन्छ होइन, बिग्रिँदैन। नत्र एक दुईवटा जस्तै अब लट बिग्रियो भने अथवा कोट बिग्रियो भने चाहिँ अब हामीले एकचोटिमा होइन 300-400 केजी हानिरहेको हुन्छ, तर एउटा केही बिग्रियो भने चाहिँ सब त्यो फेरि अब सुरुदेखि गर्नुपर्ने हुन्छ, स्टिकरहरू सब उक्काएर त्यस्तो गर्नुपर्ने हुन्छ है। त्यो कुरा चाहिँ अलिकता विचार गर्नुपर्ने हुन्छ होइन मेरो काममा चाहिँ। र अर्को भनेको अब त्यो कहिलेकाहीँ चाहिँ अलिक फ्री भइन्छ होइन, अर्डरहरू अलिक कम भएको बेलामा चाहिँ मैले चाहिँ स्टिकरहरू टाँस्ने पनि गर्छु है। त्यहाँनिर मेरो काम भनेको स्टिकर टाँस्ने पनि हो, म त्यहाँनिर स्टिकर पनि टाँस्नुपर्ने हुन्छ मासुहरूमा। मासु चाहिँ फेरि पुरै प्याकिङ भएर आउँछ, अर्कै ठाउँबाट प्याक, प्लास्टिकमा चाहिँ अर्कै ठाउँबाट प्याक गर्ने हुन्छ। र मैले भनेको चाहिँ त्यहाँनिर स्टिकर टाँस्ने मात्रै हो है, फेरि प्याकिङ मासु प्याकिङ भनेर मासु नै लाउने होइन, जस्ट स्टिकर टाँसेर मैले बक्समा लाउनु पर्ने हुन्छ होइन। बक्स प्याकिङ हो है मेरो काम चाहिँ, स्टिकर टाँसेर बक्स प्याकिङ हो मासुको। यस्तै हो कामहरू चाहिँ, यस्तै यस्तै हुन्छ। अरू अरू मासु फ्याक्ट्रीहरूमा पनि हुने कामहरू भनेको यस्तै हो, मैले अघि पनि भनिसकेँ होइन। क्लिनिङका कामहरू भयो, मासु काट्ने कामहरू भयो, सामानहरू मिलाउने कामहरू भयो, अर्डरहरू हान्ने, यस्तै स्टिकरहरू टाँस्ने, प्याकिङ गर्ने, यस्तै यस्तै कामहरू हुन्छ है मासु फ्याक्ट्री। अरू अरू फ्याक्ट्रीहरूमा आउँदा पनि यस्तै हो है। र अब कुरा गरौँ ओटीको है त। ओटी भनेको चाहिँ ओभर टाइम होइन। ओटी चाहिँ मैले पाउँछु कि पाउँदिनँ होइन, र कति घन्टासम्म चाहिँ मैले काम गर्नुपर्छ त कम्पनीमा भनेर भन्नुपर्दा चाहिँ मैले काम गर्ने भनेको कम्पनीमा 8 घन्टा हो है। 8 घन्टा चाहिँ मैले मस्ट गर्नै पर्छ। र यहाँनिर चाहिँ युरोपमा चाहिँ 2 दिन बिदा हुन्छ, हजुरहरू सबैलाई थाहा छ होइन। र तर मैले चाहिँ यहाँनिर शनिबार पनि काम गर्छु र कम्पनीले चाहिँ मलाई शनिबार पनि काम लगाउँछ र आइतबार चाहिँ बिदा दिन्छ। यहाँ चाहिँ पब्लिक होलिडे हो आइतबार चाहिँ होइन, तर शनिबार चाहिँ कम्पनीले काम लगाउँछ है। र ओटीको कुरा गर्नुपर्दा चाहिँ मेरो ओटी चाहिँ त्यही हो है, शनिबार त्यही हो होइन। र अरू बार नर्मल्ली भनेको 8 घन्टासम्म मात्रै गरिन्छ। अरू बारमा चाहिँ मैले ओटी खासै पाउँदैन होइन, हाम्रो डबल डबल सिफ्ट हुन्छ, त्यो भएकोले गर्दा खासै ओटी पाउँदैन। र ओटी भनेको चाहिँ शनिबार हो है। र शनिबारको चाहिँ अब हामीले 8 घन्टा गऱ्यो भने पनि होइन, अरू नर्मल डेभन्दा अलिकता बढी आउँछ स्यालेरी चाहिँ। जस्तै अहिले मेरो त्यही हो पर एक दिनको चाहिँ होइन, जस्तै 40 युरो आउँछ भने त्यही हो, शनिबार गऱ्यो भने चाहिँ त्यही 55-60 युरोसम्म आउँछ है। यति डिफ्रेन्ट हुन्छ शनिबार काम गऱ्यो भने चाहिँ। र मैले ओटी चाहिँ, मेरो ओटी चाहिँ त्यही हो, हप्ताको एक दिन मात्रै हुन्छ, शनिबार हुन्छ है, 8 घन्टा मात्रै हुन्छ ओटी चाहिँ। र अर्को भिडियोमा चाहिँ म मेरो स्यालेरीको बारेमा म भन्नेछु र कम्पनीले चाहिँ मलाई कति स्यालेरी पे गर्छ होइन, त्यसै गरेर यहाँनिर खाएर बसेर चाहिँ मैले कतिसम्म पैसा चाहिँ मैले सेभ गर्न सक्छु होइन, र कति चाहिँ मैले नेपाल पठाइरहेको छु भनेर म भन्नेछु। र म मेरो स्यालेरी स्लिप पनि हजुरलाई म देखाउँछु। र त्यहाँनिर चाहिँ बेसिक यति हुँदाखेरि चाहिँ होइन, हाम्रो एकाउन्टमा चाहिँ कति आउँछ त त्यो पनि म भन्नेछु, कति पर्सेन्ट कर काटेर आउँछ र के के केमा काट्छ त्यो पनि म भन्नेछु है त। ल त साथीहरू, कुरा यस्तै हो होइन। आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने साथीहरूलाई सेयर गरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you in next video, bye.